र आजको भिडियो चाहिँ साँच्चीकै एकदमै इन्सपाइरिङ छ, एकदमै अन्तसम्म हेर्नु होला यो भिडियो। आजको भिडियोमा चाहिँ मसँग एकजना यस्तो बहिनी छिन् जसलाई चाहिँ युएसको भिसा अप्लाई गर्दाखेरि नेपालबाट तपाईँको जस्तो केसमा तपाईँको भिसा 100% लाग्दैन, नगर्नुहोस्, हामी गर्न सक्दैनौँ भनेर कुनै पनि कन्सल्टेन्सीले भिसा अप्लाई गर्न नमानेपछि आफैले म आफ्नो भिसा आफै अप्लाई गर्छु भनेर बहिनीले अप्लाई गरेकी थिइन्। र अप्लाई गरेर युएस गएर युएसमा ब्याचलर इन पेट्रोलियम इन्जिनियर पनि सकाइन् र ब्याचलर लगत्तै उनले इन्टर्नसिप गरिन् र त्यो इन्टर्नसिप गर्दाखेरि जुन कम्पनीमा इन्टर्नसिप गरिरहेको थिइन् त्यो कम्पनीको चाहिँ कुनै एउटा क्यालकुलेसनमा मिस्टेक भएर $3 मिलियन आउनुपर्ने त्यो कम्पनीलाई नआएको कुरा बहिनीले पत्ता लगाइदिएर त्यसमा पनि उनले रिकग्निसन पाएको थिइन्। त्यसै गरी अहिले भने बहिनी युएसकै एकदमै टप युनिभर्सिटी, युनिभर्सिटी अफ पेन्सिल्भेनियामा मास्टर्स इन डेटा साइन्स गर्दैछिन्। र यति मात्र नभएर साइड बाई साइड उनी full time as a reservoir इन्जिनियरको रूपमा पनि काम गरिरहेकी थिइन्। र अहिलेसम्मको सिलसिलामा बहिनीको स्कलरसिपको लिस्ट हेर्ने हो भने 25-30वटा पुगिसकेको छ स्कलरसिप र अवार्डको लिस्टहरू। यति मात्र नभएर अहिले full time job plus full time masters plus आफ्नै एउटा स्टार्टअप पनि खोलेकी छिन् बहिनीले। र जुन स्टार्टअप चाहिँ यदि तपाईँ युएस जाने खोज्दै हुनुहुन्छ अथवा युएसमै बसिरहनु भएको छ र त्यहाँको इमिग्रेसन रिलेटेड कुराहरू, H1B visa related कुराहरू, F1 visa related कुराहरू, त्यसको लागि एकदमै हेल्पफुल एउटा स्टार्टअप खोलेकी छिन्, जसको बारेमा पनि हामी भिडियोमा कुरा गर्ने नै छौँ। र आजको भिडियोमा भएकी बहिनी चाहिँ मेरो आफ्नै मामाकी छोरी सुनिता पाठक हो। र हामी ढिला नगरिकन बहिनीको स्टोरी सुनौँ, कसरी युएस पुगिन्, के कारणले भिसा लाग्दैन भनेको त्यो सबै कन्सल्टेन्सीहरूले, युएस गइसकेपछिको स्ट्रगलहरू के कस्तो थियो, स्कलरसिप अवार्डहरू पाउनको लागि बहिनीले के के स्ट्रगल गरी, के के गरिन्, त्यसै गरी अहिले फुल टाइम जब प्लस आफ्नो स्टार्टअप र फुल टाइम मास्टर्स प्रोग्राम कसरी सँगै लगिरहेकी छिन् त बहिनीले, यो बारेमा हामी कुरा गर्नेछौँ भिडियोमा। र ढिला नगरिकन भिडियोतर्फ लागिहालौँ। र बहिनी, आज मेरो भिडियोमा स्वागत छ, एकदम खुसी लागेको छ आफ्नै बहिनीसँग कुरा गर्न पाइरहेको छु आज। र सुरुमा तिम्रो छोटो एउटा इन्ट्रोडक्सन देऊ न।
हजुर, सो thank you Dai, first of all thank you for having me. अनि हाई एभ्री वान, म चाहिँ सुनिता पाठक, म चाहिँ करेन्टली युएसको टेक्ससमा छु र मेरो ब्याकग्राउन्ड चाहिँ ओइल एन्ड ग्यास इन्डस्ट्रीमा हो। म as a professional petroleum engineer भएर फुल टाइम काम गर्दैछु र been in the industry for about 3 years now. अनि म एट the same time मेरो ब्याचलर्स चाहिँ पेट्रोलियम इन्जिनियरिङमा हो र मेरो अहिले चाहिँ म मास्टर्स पनि गर्दैछु, masters in data science from University of Pennsylvania. अनि सँगसँगै म चाहिँ यङ प्रोफेसनल मेन्टोर पनि हो, SPE, Society of Petroleum Engineers, one of the biggest organization in oil and gas हो। म त्यसको चाहिँ यङ प्रोफेसनल मेन्टोर हो र अनि सँगसँगै अहिले चाहिँ म केस वाइज पनि गर्दैछु, केस वाइजको one of the founding member पनि हो।
अनि बहिनीको नेपालमा ब्याकग्राउन्ड के थियो, कति सालमा युएस गयो, त्यो अलिकति सर्टली बताइदेऊ न।
हजुर, सो मेरो नेपालमा चाहिँ मैले +2 केएमसीबाट गरेको हो, Kathmandu Model College. I think अहिले त नेम चेन्ज भएर Kathmandu Model Secondary School KMSS or something like that भएको छ जस्तो लागेको छ। अनि सो +2 गरेँ अनि +2 चाहिँ मेरो साइन्स बायो मेजरमा थियो। अनि त्यो गरेपछि चाहिँ मलाई खासमा केमिकल इन्जिनियरिङ गर्न मन थियो होइन। म म्यारिड भएँ, म 16 इयर्समा मैले म्यारिज गरेँ। अनि त्यसपछि चाहिँ मलाई केमिकल इन्जिनियरिङ गर्न मन थियो र त्यसको लागि काठमाडौँ युनिभर्सिटीमा बुझ्न गएँ। बुझ्दाखेरि चाहिँ मेरो के भन्यो भन्दाखेरि एक्स्ट्रा म्याथ लिनुपर्छ भनेर मैले एक्स्ट्रा म्याथ चाहिँ लिएको थिइनँ अनि केमिकल इन्जिनियरिङमा गर्न मिलेन। सो म चाहिँ College of Biomedical Engineering, CBs, I think त्यसको पनि नेम चेन्ज भएको छ जस्तो लागेको छ, अहिले चाहिँ NIET or something like that होइन भएको छ। अनि त्यसमा म इनरोल भएँ। मेरो युएसमा आउने पनि प्लान थियो, सो म युएसमा पनि अप्लाई गर्दै थिएँ अनि इयर लस चाहिँ गर्न मन थिएन। सो युएसमा अप्लाई गर्दा गर्दै सिबिजमा इनरोल भएँ। अनि त्यसपछि युएसमा अप्लाई गर्दाखेरि चाहिँ म चाहिँ अब भर्खर बिहे भएको थियो अनि दुवैजनालाई गयो भने दुवैजना सँगै जाने, नगयो भने चाहिँ दुवैजना नेपालमै बस्ने भन्ने नै प्लान थियो। अनि बुझ्न जाँदा कन्सल्टेन्सिजहरूमा यताउति बुझ्न गयौँ। अनि त्यसपछि तपाईँको कहीँ भिजा लाग्दैन, तपाईँको त भिजै लाग्दैन भन्यो सबै कन्सल्टेन्सिजहरूले। अनि एउटा कन्सल्टेन्सीले के पनि भन्यो भने तपाईँको त एज सानो रहेछ, जस्ट 16-17 इयर्स हुनुहुँदो रहेछ, भर्खर बिहे भएको, अनि लाइक अब अन्डरग्राड गर्न जाँदाखेरि +2 गरेर डिपेन्डेन्टलाई सँगै अप्लाई गर्दाखेरि चाहिँ तपाईँको त युएसमा कि अस्ट्रेलियामा पनि भिजा लाग्दैन भनेर पनि भनेको थियो होइन। अनि तर हामीले चाहिँ हाम्रो प्रोसेसहरू गर्दै गयौँ गर्दै गयौँ। अनि त्यसपछि आइएल्स दिएँ 20 डेजमा, फास्ट फास्ट लाइक हतार हतार आइएल्स दिएँ। स्कोर पनि ठिकै आयो, 6 आयो, खासै राम्रो आएन। एउटा युनिभर्सिटीमा 6.5 रिक्वायरमेन्ट थियो अनि 6 आएकोले मलाई रिजेक्ट पनि गरेको हो होइन युनिभर्सिटीले। अनि त्यही हो, त्यसरी नै अनि अप्लाई गरेर अनि दुवैजना सँगै युएसमा आयौँ। अनि म 16 इयर्स 17 इयर्स जस्तो थिएँ म युएस आउँदाखेरि।
मलाई धेरैजनाले सोध्नुहुन्छ कि युएसमा डिपेन्डेन्ट लान मिल्छ कि मिल्दैन भनेर होइन, तर एज अ नर्मल त डिपेन्डेन्टलाई दिँदैन युएसमा स्टुडेन्टको डिपेन्डेन्टलाई भन्ने चलन छ नि त। अनि मैले ठ्याक्कै मलाई त्यो क्वेसन आउँदा चाहिँ मैले बहिनीको केस सम्झिन्छु कि जहिले पनि, मेरो बहिनीको चाहिँ यस्तो भएको थियो पहिला भनेर केस सम्झिन्छु र at the end I think सबै कुरालाई राम्रै भयो होइन।
हजुर हजुर।
र अब एउटा सोध्न मन लाग्यो, जस्तो बहिनीले नेपालमा हुँदाखेरि युएस अप्लाई गर्दाखेरि एक्सपेक्टेसन एउटा हुन्छ होइन, त्यहाँ गइसकेपछि रियालिटी फेस गर्दाखेरि अर्को फेस गरिन्छ, त्यस्तो केही कन्ट्रास्ट भेटियो? जस्तो नेपालमा आफूले सोचेको यस्तो थिएँ, ओहो युएसमा आएपछि त यस्तो भयो भनेर राम्रो नराम्रो दुवै पक्ष त्यस्तो केही भेटियो?
सो मेरो चाहिँ फ्रेङ्कली भन्दाखेरि मैले एक्सपेक्टेसन भनेर यस्तो हुन्छ उस्तो हुन्छ भनेर मैले एक्सपेक्टेसन चाहिँ त्यसरी केही पनि राखेको थिइनँ अनेस्टली भन्दाखेरि होइन। जस्ट मलाई प्लान थियो युएस जानु छ भन्ने थियो, मलाई पढ्नु छ भन्ने थियो, मलाई जस्ट म जे गर्छु मलाई त्यसमा चाहिँ म मेरो 100% दिन्छु, म मेरो बेस्ट गर्छु नै भन्ने थियो। त्यही भएर मैले यस्तो एक्सपेक्टेसन यस्तो एक्सपेक्टेसन त्यस्तो चाहिँ केही नराखिकन नै आएको थिएँ। र म सजेसन पनि के दिन्छु भ्युवर्सहरू जो नेपालबाट अथवा बाहिरबाट हेरिरहनु भएको छ कहीँ जानलाई भने चाहिँ एक्सपेक्टेसन चाहिँ त्यसरी नराख्नु होला होइन, जे गर्छु राम्रो गर्छु भनेर आउनु। र आउँदाखेरि चाहिँ अब कसैले चाहिँ के सोच्नुहुन्छ भने जान्छु पढ्छु अनि आउनु नै सबैभन्दा ठुलो कुरा हो, युएसको भिजा लाग्नु ठुलो कुरा हो भनेर सोच्नुहुन्छ, त्यसरी चाहिँ नसोच्नु होला होइन। यहाँ आएपछि हजुरको टाइम क्लिक हुन्छ, स्टार्ट हुन्छ, क्लिकिङ लाइक स्टार्ट भइहाल्छ, अनि त्यसपछि नयाँ च्यालेन्जेस नयाँ एभ्रिथिङ नयाँ हुन्छ। सो त्यसरी एक्सपेक्टेसन धेरै हाई होप राखेर चाहिँ नआउनु, आएको कुरा गरेको कुरामा बेस्ट गर्छु र म कन्सल्टेन्सी जान्छु, मेरो सकिएपछि चाहिँ म कन्सल्टेन्सीबाट काम खोज्छु भनेर नसोच्नु। मेरो चाहिँ होप त्यही दिन हराएको थियो जुन दिन कन्सल्टेन्सीलाई युएसमा आउँदाखेरिको बुझ्न जाँदाखेरि नै मेरो होप हराइसकेको थियो होइन। अनि त्यही भएर आफूले कन्सल्टेन्सीबाट काम पाइहाल्छु त्यसरी चाहिँ नसोच्नु होला, यो धेरैले नै त्यसरी सोच्नुहुन्छ, किनभने त्यसको पनि एउटा सर्टेन कुराहरू हुन्छ होइन, जुन अब हामीले कुरा गर्दै गर्दाखेरि एक्सटेन्ड गर्न मिल्यो। तर त्यही हो, म त्यही नै भन्छु, मेरो एक्सपेक्टेसन चाहिँ केही पनि त्यसरी राखेको थिइनँ मैले।
अनि जस्तो यो क्विकली एउटा सोध्न मन लागिहाल्यो, जस्तो बहिनीको केसमा चाहिँ एज अ नर्मल नेपालमा हेर्ने हो भने त सबैले कम्प्लिकेटेड केस हो, भिसा लाग्दैन भने जस्तो कुरा थियो सबैले होइन। अब इभन हामीले पनि बहिनीले बिहे गरेर युएस जाने भन्दाखेरि लास्ट त के होला त, अब यस्तो कम उमेरमा देला त भन्ने सबैलाई भइरहेको थियो होइन। एम्बेसीमा चाहिँ के सोध्यो त खास सोध्न चाहिँ, कस्तो थियो इन्टरभ्यू प्रोसेस?
एम्बेसीमा चाहिँ त्यही नर्मल सोध्यो होइन। अनि I think like त्यो रिलेसनसिप के भन्छ, नाता प्रमाणित के भन्छ नि होइन, त्यो पनि माग्यो त्यो है। अनि के पढ्न जान लागेको, किन पढ्न जान लागेको, त्यो क्वेसन्सहरू सोध्यो। अनि त्यसपछि अनि क्युट कपाल पनि भन्यो, दुईजना सँगै थियौँ अब होइन, यङ यङ देख्यो होला, क्युट कपाल पनि भन्यो। अनि त्यसपछि चाहिँ अनि मेरो हस्बेन्डलाई चाहिँ उसको केयर गर्ने है, उसको टेक केयर है भनेर पनि स्माइल गर्यो। जस हामी दुईजना हाँसी हाँसी कन्फिडेन्टली सबै कुरा भनिरहेको थियौँ, त्यो भएर नर्मल कन्भर्सेसन्स नै थियो। त्यस्तै किन जान लाग्यो, के पढ्न लाग्यो, अनि त्यस्तै त्यस्तै कुराहरू नै सोधेको थियो।
अनि सुरुमा बहिनी जाँदाखेरि यो डालासको एसोसिएट डिग्रीको लागि गएको थियो डालास कलेजमा होइन, यो चाहिँ किन चुज गरे सुरुमा?
हजुर।
जस्तो कन्सल्टेन्सी रिकमेन्ड गरे हो कि आफैले खोजेर गएको हो कि के थियो सुरुमा चाहिँ?
नो, सो कन्सल्टेन्सीबाट त भएको कन्भर्सेसन त्यति हो, तपाईँको भिजा लाग्दैन भन्यो, अस्ट्रेलियन लाग्दैन सो भन्यो, सकियो होइन। अनि त्यसपछि सबै एभ्रिथिङ आफैले गरेको हो।
बाँकी सबै आफैले गरे हो त्यसपछि चाहिँ?
अनि सो म फर्स्टमा आउँदा चाहिँ म डालस कलेजमै आएको होइन, सिधै म चाहिँ फ्लोरिडा इन्स्टिच्युट अफ टेक्नोलोजी एफआइटीमा आएको हो।
ए ओके।
अनि अर्को रिजन के थियो भने कन्सल्टेन्सिसले त्यस्तो भन्नुमा चाहिँ मेरो I-20मा चाहिँ मेरो ट्युसन फी चाहिँ अलिकति एक्सपेन्सिभ नै थियो, मेरो $60,000, 62,000 भनौँ न एक्ज्याक्ट भन्दा $62,000 थियो र त्यसमा 20,000 चाहिँ स्कलरसिप दिएको थियो। अनि सो $40,000 थियो होइन त्यो फर्स्ट इयरको। अनि सो मेरो आउँदाखेरि एफआइटीमा आएँ, अनि आएपछि मेरो फर्स्ट सेमेस्टर चाहिँ 4 मन्थ्स होइन, फर्स्ट सेमेस्टरमै मेरो $20,000 ट्युसन फीमै गयो। अनि त्यसपछि एडिसनल 5,000 चाहिँ मेरो रेन्ट, युटिलिटिज, ग्रोसरिज त्यो सबै गरेर मेरो $25,000 चाहिँ मेरो फर्स्ट 4 मन्थमा आउन साथै नै गएको हो होइन। सो एक्सपेन्सिभ थियो। अनि त्यसबाट चाहिँ मैले त्यहाँबाट चाहिँ ट्रान्सफर गरेर डालस कलेजमा आएको हो।
ए ओके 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 ओके।
हजुर
अब जस्तो बहिनीसँग 18-19 गयो दुईचोटि म युएसमा जाँदाखेरि भेट पनि भयो होइन, त्यो बेलामा बहिनी मलमा जब पनि गरिरहेको थियो होइन, अब अहिले एज अ पेट्रोलियम इन्जिनियर काम गरिरहेको छौ होइन।
हजुर
यो बिचमा जुन ब्याचलर पढियो होइन, टेक्सास टेक युनिभर्सिटीमा पनि पढियो, त्यो बेलाको अनुभवहरू कस्तो रह्यो?
हजुर,
जस्तो एकदमै लो पोइन्टहरू कतिको थियो? मलाई चाहिँ त्यो लो पोइन्टहरूको कुरा गर्न एकदम मन लाग्छ, किनभने स्टुडेन्टहरूलाई चाहिँ धेरै हाई एक्सपेक्टेसन हुन्छ, उहाँ गइसकेपछि सबै कुरा राम्रो हुन्छ भन्ने कुरा हुन्छ, अनि मान्छेले सेयर गर्दाखेरि पनि प्रगति गरे मात्र सेयर गरिदिन्छ। लो पोइन्टहरू कतिको फेस गरियो ब्याचलर पढ्दाखेरि?
एकदमै मजासँगै फेस गर्यो दाइ होइन। अब फर्स्टमै सुरु गर्दाखेरि चाहिँ अब एफआइटी फ्लोरिडा इन्स्टिच्युट अफ टेक्नोलोजीमै आउँदाखेरि मेरो स्टार्ट भनेको ग्रेड डीबाट भएको थियो होइन। मैले म्याक्रो इकोनोमिक्स कोर्स लिएको थिएँ। मलाई इकोनोमिक्स एकदम गाह्रो लाग्थ्यो, अहिले त्यसरी कोर्सहरू पनि केही पढाएको थिइनँ। सो मेरो फर्स्ट एक्जाममा डी आयो होइन। अनि प्रोफेसरले पढाउँथ्यो, प्रोफेसर त राम्रै पढाउनुहुन्थ्यो होला सायद होइन, तर मैले बुझिनँ, म वर्ड बोलेको वर्ड्स पनि बुझ्दैन थिएँ क्या म, अनि पढाएको पनि बुझिनँ, कन्टेक्स्ट पनि गाह्रो लाग्थ्यो। सो डीबाट सुरु भयो। अनि त्यसपछि चाहिँ ओके अब यसरी चाहिँ भएन, भर्खर आएको छु, अहिले एन्ड चाहिँ हुनु हुँदैन सबै कुरा भनेर अनि मेहनत गर्दै गएँ। अनि अरू एक्जाम्सहरूमा ए ल्याएर लास्टमा बीसम्म ल्याउन पुगेँ त्यो कोर्समा होइन। अनि त्यसपछि त्यही हो, म ट्रान्सफर गरेँ अनि डालस कलेजमा आएँ। डालस कलेजमा मेरो 3 सेमेस्टर्स थियो। अनि एकदमै हेक्टिक स्केड्युल थियो मेरो। मैले एउटा सेमेस्टरमा त मैले 20 क्रेडिट आवर पनि लिएको छु होइन, 20 क्रेडिट आवर्स। सो मिनिमम लिने भने 12 क्रेडिट आवर्स हुन्छ इन्टरनेसनल अन्डर ग्रेजुएटमा। अनि मैले 12मा मैले 20 क्रेडिट्स लिएको थिएँ, भनेको 4 कोर्सेस लिएको थिएँ होइन। सो मेरो स्केड्युल एकदमै हेक्टिक थियो। अनि अर्को भनेको मैले क्यालकुलस 3 क्लास चाहिँ 20 डेजमा, यहाँ चाहिँ मेमेस्टर भन्ने एउटा छुट्टै सेमेस्टर हुन्छ, स्प्रिङ सकेपछि 20 डेजको हुन्छ। अनि त्यसमा 20 डेजमा क्यालकुलस 3 अफर गर्थेँ, मैले त्यो 20 डेजमा लिएर सकाएको होइन। त्यो पनि एकदमै गाह्रो थियो। अनि त्यो भयो। अनि त्यसपछि मैले अलिकति कन्टेक्स्ट थ्रो गर्दाखेरि चाहिँ मैले एउटा सेमेस्टर चाहिँ ग्याप लिएँ होइन। म एसोसिएट डिग्रीमा ग्रेजुएट भएँ, त्यो डिग्री लिएँ। मैले एउटा सेमेस्टर ग्याप राखेँ। अनि त्यो सेमेस्टरमा ग्याप राख्दाखेरि चाहिँ म 19 इयर्स थिएँ, मैले आफ्नै बिजनेस गरेँ। बिजनेस गरेर अनि मैले टेक्सास टेक युनिभर्सिटीमा ट्रान्सफर गर्नुभन्दा अगाडि चाहिँ मैले त्यसको फन्ड सबै त्यो बिजनेसबाट उठाएँ होइन। अनि त्यसपछि अनि म टेक्सास टेक युनिभर्सिटीमा गएँ। अनि टेक्सास टेक युनिभर्सिटीमा गएपछि चाहिँ के भयो भने एभ्रिथिङ नयाँ थियो, नयाँ इन्भाइरोमेन्ट, नयाँ डिग्री। मेरो नियर नियर कनेक्सनमा, मेरो फ्यामिलीमा, इभन फार कनेक्सनमा कोही हुनुहुन्थेन ओइल एन्ड ग्यासमा त्यसरी मैले चिनेको होइन। अनि त्यो हुँदाखेरि चाहिँ अनि एभ्रिथिङ नयाँ थियो। अब मलाई साथीहरूसँग बोल्न पनि डर लाग्थ्यो फर्स्टमा त, के बोल्ने, कस्तो बोल्ने, मासमा बोल्न पनि डर लाग्थ्यो होइन। अब हेर्दाखेरि मान्छेले ओ तिमी कस्तो मजाले बोल्छ जस्तो लाग्छ, but it was not easy होइन। डर लाग्थ्यो मलाई, बोल्न सक्थिनँ। अनि त्यसपछि चाहिँ मैले बिस्तारै अब अर्गनाइजेसन्सहरूमा जोइन भएँ। अनि एकदमै धेरै भलिन्टियरिङ अपर्च्युनिटिजहरू ग्र्याब गरेर म भलिन्टियरिङ गर्न थालेँ। अनि एसपी टेक्सास टेकको च्याप्टरमा चाहिँ भलिन्टियरिङ गरेर मैले यति धेरै भलिन्टियरिङ गरेँ कि एउटा मन्थमा चाहिँ म मेम्बर अफ the month भएको थिएँ, सबैभन्दा धेरै भलिन्टियर गरेर। अनि त्यो गर्दाखेरि चाहिँ मेरो विकनेस भनेकै त्यो थियो त्यो पोइन्टमा। अनि मैले त्यसलाई नै मेरो स्ट्रेङ्थमा कन्भर्ट गरेँ होइन। सो टेक्सास टेकको मेरो ओभरअल समरी भन्दाखेरि चाहिँ म आफू को हो, म के हो, मेरो केपेबिलिटिजहरू चाहिँ मैले कतिसम्म how much can I go for in life भन्ने मैले बुझेँ। मेरो विकनेसेसहरूलाई मैले सबै स्ट्रेङ्थमा कन्भर्ट गरेँ होइन। लाइफ के हो भन्ने बुझेँ। अनि त्यसपछि डाउन टर्न केमा पनि थियो भने इन्टर्नसिपको कुरामा पनि थियो कि कोभिड टाइम थियो होइन। अनि मेरो 2020को समरमा चाहिँ इन्टर्नसिपको लागि कुरा गर्दै थिएँ एउटा कम्पनीसँग। अनि कोभिड भएर क्यान्सल गरिदियो उनीहरूले लास्ट मोमेन्टमा। मैले सबै इन्टरभ्यू क्र्याक गरेर लास्टमा गएर चाहिँ कम्पनीको फाउन्डरसँग कुरा गर्ने मोमेन्टमा गएर they cancel it किन because of covid होइन। कोभिडमा त अब ओइल एन्ड ग्यासको प्राइस त नेगेटिभसम्म पनि गएको थियो होइन, पुरा क्र्यासै भएको थियो। अनि त्यो क्यान्सल भयो। सो मेरो अरू साथीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओइल एन्ड ग्यासमा चाहिँ लाइक धेरै मान्छे चाहिँ यहीँको हुन्छ कि, अब यहीँको सिटिजन्सहरू हुन्छ। It doesn't mean international बाहिरको हुँदैन, हुन्छ, तर धेरै डोमिनेन्ट चाहिँ लाइक यहाँको हुन्छ कि इन्डस्ट्रीमा एक्चुअल्ली होइन काम गरिरहेको प्रोफेसनल्सहरू चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ इन्टर्नसिप पाउन चाहिँ एकदम गाह्रो हुन्छ। मेरो साथीहरू जो यहाँ भएको यहीँको साथीहरूले चाहिँ इन्टर्नसिप गरिसकेका थियो होइन, एउटा दुइटा इन्टर्नसिप, तर मेरो चाहिँ थिएन। अनि त्यसले गर्दाखेरि चाहिँ म एकदमै फ्रस्ट्रेसनमा थिएँ। अनि but I never gave up भन्छु होइन, I never gave up. जति लो होप हुँदा पनि म I just kept on going. अनि मेरो नेक्स्ट इयर 2021मा चाहिँ मैले इन्टर्नसिप पनि पाएँ होइन। अनि इन्टर्नसिपमा चाहिँ के भयो भन्दाखेरि जेनरली फल सेमेस्टरमा, अब यो चाहिँ जसलाई पनि अब इन्टर्नसिपको लागि हल्का इन्फर्मेसन चाहिन्छ भने चाहिँ के हुन्छ भने फल सेमेस्टरमा रिक्रुटिङमा जब फेयर हुन्छ र जब फेयर भएर राम्रो राम्रो क्यान्डिडेट्सहरूले चाहिँ इन्टर्नसिप त्यही बेलामा पाइसक्छ कि अर्को नेक्स्ट इयरको समरको लागि होइन। सो फल भनेको एन्ड भयो होइन, अगस्तदेखि डिसेम्बर भयो, अनि त्यही बेला पाइसकेको हुन्छ। मेरो साथीहरूको अफर पनि थियो, सबै थियो। र अब स्प्रिङमा त धेरै लो बाँकी भएको स्टुडेन्ट्सहरूको मात्रै हुन्छ इन्टर्नसिप। अनि मेमा सकिएपछि चाहिँ मेको बिचबाट चाहिँ इन्टर्नसिप स्टार्ट भइ नै हाल्छ कि होइन। अनि सो मेरो चाहिँ फल पनि सक्यो, इन्टर्नसिप छैन, स्प्रिङ पनि सक्यो, इन्टर्नसिप छैन, अब मेमा सकिसक्यो होइन, मेको एन्डमा पुगिसक्यो, इन्टर्नसिप छैन। अनि एकदम एकदमै फ्रस्ट्रेसन भएको थियो कि मलाई। अनि त्यो बेलामा तर I some how अब यसको सिरिजै भन्न सक्छ यो पुरा प्रोसेसको कुरा गऱ्यो भने फेरि होइन, कसरी पाएँ के गरेँ भन्दाखेरि, अनि जस्ट पाएँ, I never gave hope, अनि I just kept on going, kept on going. अनि ग्रेजुएट भएँ। अनि ग्रेजुएट भएपछि पनि मेरो जब, फुल टाइम जबको लागि पनि त्यस्तै सिचुएसन थियो। अनि त्यही जस्ट डाउन टर्न्स एकदमै धेरै थियो, च्यालेन्जेस एकदमै धेरै थियो, but I just kept on going.
एकदम इन्ट्रेस्टिङ जर्नी छ बहिनीको र अझै हामी त्यसैमा कुरा गरौँ अझै होइन। अब जस्तो बहिनीले पहिला अब नेपालमा +2 गऱ्यो होइन, त्यहाँ गएर फ्लोरिडामा गयो, त्यसपछि फेरि डालास गयो, त्यसपछि टेक्सास टेक गयो होइन, र अहिले फाइनली चाहिँ अब युनिभर्सिटी अफ पेन्सिल्भेनियामा छ, जुन भनेको one of the Ivy League college हो युएसको होइन।
हजुर,
यो जर्नी बुझ्न मन लाग्यो। जस्तो ब्याचलर सकिसकेपछि म अब आइभी लिग कलेजै टार्गेट गर्छु, एम गर्छु, मैले यो पाउन सक्छु भन्ने त्यो सोचाइ कसरी आयो? जस्तो कतिपय मान्छेहरूलाई के हुन्छ भने पाउँदैन, हामीले त पाउँदैन, के गर्नु अप्लाई गरेर भन्ने सोचाइ हुन्छ कतिपय मान्छेहरूलाई आइभी लिग कलेजहरू अप्लाई गर्दाखेरि होइन। बहिनीको थट प्रोसेस चाहिँ कस्तो थियो?
मेरो चाहिँ के थियो भने मेरो सोचाइ चाहिँ मेरो 2019मै थियो कि मलाई एलिट युनिभर्सिटी, मलाई आइभी लिगबाटै गर्नु छ भन्ने चाहिँ थियो मास्टर्स होइन, मेरो सोचाइ थियो। तर के भयो भने मान्छेहरूकै कन्टेक्स्ट थ्रो गर्दाखेरि चाहिँ के हुन्छ कतिचोटि भन्दाखेरि चाहिँ months, they will spend months to just prepare for application के एप्लिकेसनको लागि they will spend month होइन। तर मेरो कहानी इन्ट्रेस्टिङ के छ भने I spend 3 hours, 3 hours to write the essay and push the application, that's it. अनि वाइ भन्ने कुरा किन छ भने मैले चाहिँ मेरो त्यो सोचाइ थियो र मैले जे पनि गरेँ त्यही गर्छु भनेर गरिनँ, तर मैले बेस्ट गर्छु भनेर गरेँ त्यसपछिको मेरो सबै जर्नीहरू होइन। तर I was preparing years and years for it क्या। मैले एभ्री स्टेपिङ स्टोन मेरो लाइफको जुनमा मैले कुरा गरेँ भने I can go on and on होइन। सो हरेक स्टेपले चाहिँ मलाई म बिल्ड गर्दै गएँ कि त्यहाँसम्म जानको लागि, र त्यसरी म युनिभर्सिटी अफ पेन्सिल्भेनियामा गएँ। मेरो सोचाइ थियो तर म त्यसैको लागि नै गर्छु भनेर लागि परेको थिइनँ। Every opportunities that came my way I just grabbed and went on. मलाई केही लिमिटेसन नराखिकन म गएँ, म त्यसरी नै अप्लाई गर्न पुगेको। र युनिभर्सिटी अफ पेन्सिल्भेनिया 3 आवर्स किन भन्दाखेरि चाहिँ सोचाइ थियो तर त्यही बेलामा गर्छु भन्ने चाहिँ प्रिपेयर थिएन। अनि म कम्पनीको फिल्ड हेर्दा नि फिसिङ ट्रिप थियो, फिसिङ ट्रिपबाट रिटर्न भएर बेलुका राति राति ओके आज डेडलाइन रहेछ ल भरौँ भनेर हतार हतार गरेर मैले सबमिट गरेको एप्लिकेसन, अनि त्यसरी भएको युनिभर्सिटी अफ पेन्सिल्भेनियाको।
अनि अब पेन्सिल्भेनियामा सेलेक्ट त भयो होइन, अब त्यसमा बहिनी सिभीको के कुराले चाहिँ सेलेक्ट भयो म भने जस्तो लाग्छ यदि कसैले सोध्यो भने होइन? अब बहिनी आफू प्रोफेसर, बहिनी चाहिँ आफू एउटा इन्टरभ्यूको साइडमा बसेर आफू चाहिँ एउटा एज अ इन्टरभ्यू लिने मान्छे बस्यो र आफ्नै अर्को पार्टलाई चाहिँ स्टुडेन्टको रूपमा सम्झ्यो भने बहिनीले आफैलाई चाहिँ किन सेलेक्ट गर्थ्यो होला त पेन्सिल्भेनियाको लागि?
हजुर, सो मेरो चाहिँ स्ट्रङ्गेस्ट के थियो भन्दा अब मान्छेले कतिपय सोच्नुहुन्छ 4.0 जिपिए होइन, जिपिए चाहिँ स्ट्रङ हुनुपर्छ भनेर, तर कन्टेक्स्ट के हुन्छ, every single person who applies for it they have very strong GPA, they have 4.0 or 4.9, 4.96, very close होइन। So GPA is not the only thing होइन, त्यो चाहिँ म क्लियरिफाई गर्न चाहन्छु। मलाई धेरैजनाले सोध्नु भएको क्वेसन हो यो चाहिँ होइन। अनि म के कुरामा भयो भने चाहिँ मेरो statement of purpose or personal statement होइन, त्यो चाहिँ मेरो एकदमै अलिकति स्टोरी बिल्डअप थियो। सो मेरो प्लस टूमा 68%बाट म 16 इयर्समा म्यारिज भएर 19 इयर्समा मैले बिजनेस गरेर होइन, अनि म टेक्सास टेक युनिभर्सिटीमा अर्गनाइजेसनको लिडरसिप रोल्सहरू गरेर म भाइस प्रेसिडेन्ट थिएँ एउटा अर्गनाइजेसनको 1 इयरको लागि। म सेकेन्ड इयरमा म प्रेसिडेन्ट थिएँ होइन, 1 फुल इयरको लागि प्रेसिडेन्ट थिएँ। अनि मेरो रेज्युमेमा हेर्नुभयो भने मेरो एउटा हाफ पेज मेरो स्कलरसिप्सले नै भरिन्छ। मेरो 14 डिफ्रेन्ट स्कलरसिप्सहरू थियो 2 इयर्समा होइन। अनि त्यसपछि त्यो भयो। अनि अर्को भनेको मैले इन्टर्नसिप गरेँ one of the big oil and gas company Endeavour Energy Resources, त्यो चाहिँ अब अहिले लास्ट इयर सेल पनि भयो होइन, फर $26 बिलियनमा डायमन्ड ब्याक भन्ने कम्पनीले किन्यो। र म त्यो इन्टर्नसिप गर्दाखेरि मैले $3 मिलियन चाहिँ I made for the company during the internship होइन, जुन चाहिँ कम्पनीलाई वाज not अवेर कि they were missing that 300 million, Not 300, sorry, $3 million. They were missing that र कम्पनीलाई आइडिया थिएन कि they were supposed to get it, होइन? कुनै अर्को कम्पनीले पे गर्नुपर्ने पे नगरेको थियो र मैले मेरो प्रोजेक्टबाट मैले इन्भेस्टिगेट गरेर, रिसर्च गरेर मैले त्यो चाहिँ पत्ता लगाएर कम्पनीलाई मैले $3 मिलियन पनि बनाएको हो, होइन? अनि त्यसरी नै यो सबै कुराहरू एग्रिगेट गर्दाखेरि चाहिँ मेरो सेलेक्ट भएको हो जस्तो लाग्छ। र अनि अर्को कुरा के हो भने चाहिँ म जुन प्रोग्राममा सेलेक्ट भएँ त्यो चाहिँ MSEDS, Masters of Science in Engineering in Data Science हो। र त्यो चाहिँ त्यसको रिक्वायरमेन्ट भनेको चाहिँ कम्प्युटर साइन्स डिग्री ब्याचलर्समा अन्डर ग्राडमा हुनै पर्ने, or if not, at least minimum 2 years चाहिँ coding or software field, IT फिल्डमा काम गरेकै हुनुपर्ने रिक्वायरमेन्ट थियो। र मेरो त्यो दुइटै रिक्वायरमेन्टमा म डिरेक्टली मिट हुने थिइनँ, होइन? अनि दुइटैमा मिट हुने थिइनँ र मैले अब रेडिट्सहरूमा सबैमा देखिन्छ कि इयर्स अफ एक्सपिरियन्स IT फिल्डमा गरेको मान्छेहरूले पनि सिधै एमएसइडिएसमा चाहिँ पाउँदैन। यो केसमा चाहिँ म एउटा लक्की पनि भएको हो भन्छु, होइन? अनि डिरेक्टली पाउँदैन र के गर्छ भने अर्को अर्को डिग्री छ एमसिआइटी भन्ने। त्यो चाहिँ अब जस्तै अब कसैको अकाउन्टिङ, फाइनेन्स, अलिकति नन, होइन, computer science, IT not related field छ भने चाहिँ एमएससिडिएसमा अप्लाई गर्दा पनि युनिभर्सिटीले चाहिँ, पेनले चाहिँ त्यसमा रिडिरेक्ट गरिदिन्छ कि। र यदि मेरो त्यसमा रिडिरेक्ट गरेको भए मैले गर्थेँ भन्दाखेरि मैले गर्थिनँ, किनभने मलाई कम्प्युटर साइन्स फिल्डमा मेरो इन्ट्रेस्ट होइन, मेरो डेटा साइन्समै थियो र म एमएससिडिएसमै सेलेक्ट पनि भएँ, होइन? अब एक्सेप्टेन्स रेटै हेर्ने हो भने पनि अराउन्ड 6% छ पेनको, होइन? सो त्यसरी सबै कुराहरूले गर्दाखेरि चाहिँ भएको हो। र रेकमेन्डेसन लेटर चाहिँ तिनवटा माग्छ, होइन? म्याक्सिमम् तिनवटा माग्छ। त्यसमा I think एउटा दुइटा, I think दुइटा दुइटा भयो भने पनि पुग्ने हुन्छ क्या अरे। तर मेरो सबै तिनटै रेकमेन्डेसन चाहिँ मेरो पास्ट इन्टर्नसिप जुन मैले इन्डेभरमा गरेँ, त्यहाँको director of the capital planning and reserves department, त्यो डिपार्टमेन्टकै सबसे हेड हुन्छ नि, उहाँले लेखिदिनु भयो, एउटा प्रोफेसरले, र मेरो त्यसरी स्ट्रङ रेकमेन्डेसन र एउटा चाहिँ वर्कको कलिगले पनि गरेको थियो। सो त्यसरी नै भयो मेरो चाहिँ जस्तो लाग्छ।
अब बहिनी अहिले पनि काम गरिरहेको छु, फुल टाइम जब पनि गरिरहेको छु, होइन? युएसको मार्केटमा आफू एउटा सेलेबल हुनको लागि अथवा एउटा जब पाउनको लागि के के क्वालिटीहरू खोज्दो रहेछ एउटा? जस्तो अब हामी बाहिर नेपालबाट गएको मान्छेलाई भनौँ न, होइन, धेरैजनाको धारणा के हुन्छ भने युएसमा जब पाउनको लागि गाह्रो छ, होइन, आफ्नो स्किल अनुसारको जब पाइँदैन, पढाइ अनुसारको जब पाइँदैन, होइन, जे पनि काम गर्नुपर्ने हुन्छ भन्ने धारणा धेरैजनाको छ भने बहिनीले चाहिँ at the same time full time job गर्दा गर्दै मास्टर्स पनि गरिरहेको छु, होइन? जब पाउनको लागि चाहिने कुराहरू चाहिँ के के रहेछ त बहिनीको अनुभवमा?
सो मेरो एक्सपिरियन्समा चाहिँ के हो भने अब म आफूले पनि एकदमै धेरै इन्टरभ्युजहरू दिएर आएको मान्छे हो र मैले अहिले 3 इयर्स भयो, मैले धेरैवटा इन्टरभ्युज पनि लिइसकेको छु, होइन? सो मेरो एक्सपिरियन्समा के हो भन्दाखेरि इम्पोर्टेन्ट चाहिँ you have to stand out. GPA is not everything, you have to stand out. अनि consultancy is not the option. फर्स्टमै मेन्टालिटी मैले अगाडि पनि भन्छ कि कन्सल्टेन्सीमा काम गाह्रो छ पाउनलाई, सो म कन्सल्टेन्सीबाट जान्छु। फर्स्टमै माइन्डमै त्यो कुरा फिड हुन्छ कि मान्छेको चाहिँ। अनि त्यसले गर्दाखेरि पनि मेहनत गर्नलाई, रिसोर्सेसहरू, अपर्च्युनिटीहरू ग्र्याब गर्नलाई अलिकति कम हुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ, होइन? अनि त्यही भएर मेरो सोचाइ कहिले पनि थिएन कन्सल्टेन्सीबाट गर्ने। त्यही भएर मलाई इन्टर्नसिपमा म यति धेरै फोकस थिएँ कि मलाई इन्टर्नसिप नपाउँदाखेरिको त्यो बेलाको त्यो टेन्सन छुट्टै थियो। मान्छेले, कतिजनाले इन्टर्नसिपलाई फोकस पनि गर्नुहुन्न, होइन? सो इन्टर्नसिप के, म एउटा फनी स्टोरी पनि सेयर गर्छु यसमा, होइन? इन्टर्नसिपको चाहिँ के हुन्छ भने म इन्टर्नसिप गर्नलाई रिक्रुटर्सहरूसँग कुरा गरिरहेको छु भने "Have you done internship in past?" भनेर सोध्छ कि फर्स्ट क्वेसन नै, होइन? सो अब म छु, मेरो एउटा पनि इन्टर्नसिप थिएन पास्टमा। हजुर हुनुहुन्छ, हजुरले एउटा इन्टर्नसिप गर्नुभयो, and there somebody else who did two internships, for example, होइन? टपमा को पर्छ? The person who did two internship, and then the person who did one internship. लास्टमा पर्छु म। र मेरो फिल्ड एकदमै एकदमै कम्पिटेटिभ फिल्ड थियो, होइन? इभन स्पेसली फर इन्टरनेसनललाई त it's very hard to get a job, होइन? अनि सेम फर कम्प्युटर साइन्स पनि एकदमै, कम्प्युटर IT field पनि एकदमै एकदमै कम्पिटेटिभ फिल्ड भयो नि त, होइन? अनि त्यही भएर मेरो फनी स्टोरी चाहिँ के हो भने मैले त्यो रिक्रुटरसँग कुरा गर्दाखेरि गरेको छ इन्टर्नसिप पास्टमा भनेर सोधेँ मलाई। अनि मैले भने, I'm looking for internship, मैले गरेको छैन। अनि if you ask me if I have done internship in past, who's gonna give me internship, होइन? म आफै इन्टर्नसिप खोजिरहेको छु र खोजेकै मान्छेले मलाई पास्टमा गरेको छ भनेर सोध्यो भने त मैले कहिले पनि पाउँदिनँ नि त इन्टर्नसिप, होइन? त्यो त अप्सन हुँदैन नि त मेरो लागि। अनि त्यो उसले चाहिँ मलाई लास्टसम्म पनि रिमेम्बर गराइरहेछ कि म ग्रेजुएट भएँ, मैले लिङ्कडिनमा "I graduated finally अनि I'm looking forward to my opportunity" भनेर एउटा पोस्ट राखेको थिएँ। अनि he still remembered and commented कि "I'm looking forward to see where you land in your future endeavors" भनेर चाहिँ, होइन? अनि म सजेस्ट के गर्छु, चाहिन्छ के इम्पोर्टेन्ट भन्दा internship very important to crack। इन्टर्नसिपको लागि रिसोर्सेसहरू के छ भन्दाखेरि चाहिँ आफूले अप्लाई गर्ने एउटा त भइ नै हाल्यो अनलाइनमा, लिङ्कडिनमा, होइन? There are tons of resources। अर्को भनेको reach out to your department, very important। डिपार्टमेन्टमा कतिचोटि के हुन्छ भने कम्पनीजहरूले डिपार्टमेन्टलाई नै रिच आउट गरेर टप स्टुडेन्ट्सको को छ, give us the name भनेर भन्छ। सो मेरो लास्टमा फुल टाइम गर्दाखेरि चाहिँ मसँग डेड पिरियड थियो जहाँ मेरो एउटा अफर थिएन। अर्को पिरियड थियो मसँग 7-8 अफर्स एकैचोटि हातमा थियो। त्यसपछि पनि मलाई कल्स आइरहेको थियो कि तिम्रो डिपार्टमेन्टले चाहिँ यहाँ हामीलाई सजेस्ट गरेको छ, so I'm reaching out to you भनेर, जहाँ मैले अप्लाई पनि गरेको थिइनँ, होइन? सो डिपार्टमेन्टमा कुरा गर्न पनि एकदम जरुरी हुन्छ। अनि त्यसपछि अब इन्जिनियरिङ मेरोमा सिओई करियरको डिपार्टमेन्ट छुट्टै थियो, तिनीहरूसँग रिच आउट गर्ने अनि इन्टरभ्यूको मक इन्टरभ्यूहरू प्र्याक्टिस गराउँछ, होइन? त्योहरू गर्ने। सो आफूले आफूलाई चाहिँ सेलेबल बनाउनुपर्छ। Maybe you can do like certification courses। I did certification courses, the lot of certification courses, होइन? जसमा चाहिँ मैले अब युडेमी, कोर्सेराहरूबाट मेरो पाइथनको एउटा क्लास थियो, त्योभन्दा अगाडि नै मैले पाइथनको गरिसकेको थिएँ सर्टिफिकेसन कोर्सेस अनि अरूहरू पनि, होइन? त्यही भएर you just be confident, just grab all the opportunities। जब फेयरमा ह्या दिँदै दिँदैन, म किन जाने जब फेयरमा भनेको पनि धेरै सुनेको छु। No, go for it। कम्पनीजहरूसँग कुरा गर्ने, आफ्नो आफू स्ट्यान्डर्ड, आफूले प्रिपरेसन पनि गर्नु पऱ्यो नि त। इन्टरभ्यू क्वेसन्सहरू पनि आफूले मस्त प्रिपरेसन गरेर गयो भने you can do it। माइन्डमा यो फिड नगर्नु होला कि म इन्टरनेसनल हो, मलाई स्पोन्सरसिप चाहिन्छ र मलाई यिनीहरूले किन हायर गर्छ र। फर्स्टमै त्यो फिड गऱ्यो भने you will not act strong and you will not act confident भन्छु।
अब बहिनीको अर्को पाटो पनि कुरा गर्न मन लाग्यो होइन। हामीले अब फुल टाइम जबको कुरा गऱ्यौँ, पढाइको बारेमा कुरा गऱ्यौँ होइन, र इन्ट्रेस्टिङली बहिनीले आफ्नो एउटा थर्ड साइड भनेको, एउटा थर्ड पार्ट भनेको एउटा आफ्नो सफ्टवेयर बिजनेस भनौँ होइन, अब त्यो बारेमा बहिनीले अझै भनिहाल्छ, त्यो पनि गर्दैछ।
हजुर।
यो केस वाइज जुन अहिले बहिनीहरूले क्रिएट गरेर प्रमोट गरिरहेको छ एकदमै धेरै, जुन मैले पनि हेरेँ होइन, के हो त यो एउटा अब यो मेरो भ्युवर्सहरूले बुझ्न पऱ्यो भने यो उहाँहरूको लागि पनि इम्पोर्टेन्ट छ। मैले हेर्दाखेरि यो के हो त, उहाँहरूले के गर्न सक्नुहुन्छ केस वाइजबाट चाहिँ?
सो केस वाइज चाहिँ के हो भने, casewise.ai चाहिँ के हो भने, फर्स्टमै क्लियरिफाई गर्छु, it's not a consultancy। एकदमै धेरै आएको क्वेसन हो। It's not a consultancy, it's a platform, होइन? यस्तो प्लेटफर्म हो जसले चाहिँ सबैजनालाई इन्डिभिजुअल्ली, इन्डिपेन्डेन्टली गएर सर्च गर्न सक्छ। अब जस्तै युएसमा भित्र भएको पनि, युएसमा बाहिर भएको पनि, होइन? सो अब फर इक्जाम्पल मलाई स्पोन्सर चाहियो, ग्रिन कार्ड, H-1B sponsors चाहियो भने मैले गएर पोस्ट गर्न मिल्छ, फेसबुकमा पोस्ट गर्न मिल्छ, कसरी खोज्ने, रेडिटमा क्वेसन्सहरू पोस्ट गर्न मिल्छ। एभ्रिवेयर it's scattered के, एउटा वान प्लेस छैन जहाँ गएर मैले खोज्न सकौँ। केस वाइजमा अब सपोज कसैलाई बायोटेक्नोलोजी रिलेटेड जब चाहिएको छ बस्टन म्यासाचुसेट्सतिर भने केस वाइजमा गएर स्टेट राख्ने, पोजिसन राख्ने, होइन? अनि के खोजेको हो त्यो राखेर फिल्टर गऱ्यो भने you will get tons of list, hundreds and thousands of list of employers who have sponsored for that position, होइन? अनि त्यहाँ गएर चाहिँ सबै डिटेलहरू हेर्न मिल्छ। जस्तै अब कतिवटा केसेस फाइल गरेको छ त त्यो कम्पनीले, कतिजनालाई स्पोन्सर गरेको छ, सो स्पोन्सर गरेको मान्छेहरू चाहिँ कुन युनिभर्सिटिज पढेको रहेछ, होइन? अनि त्यो केसेसहरू चाहिँ अप्रुभ भयो, विथड्रन भयो कि डिनाइ भयो कि के भयो त, होइन? अप्रुभल रेट टाइमिङ कति थियो, होइन? रेट कति थियो अप्रुभल मन्थ, अनि ओके स्यालेरी कति पे गरेको रहेछ त? किनभने कति हुन्छ कि कतिचोटि चाहिँ अब इन्टरनेसनल भएपछि चाहिँ अब स्यालेरीमा अलिकति कम्पनीजहरूले कम्प्रोमाइज गरिरहेको हुन्छ, होइन? गरिरहेको हुन्छ। So you can see the salary data पनि, होइन? सो त्यो भयो स्पोन्सर्सको पार्ट भयो भने त्यो युएसमा भइसकेको अथवा अरू कुनै कन्ट्रीबाट युएसमा स्पोन्सर खोजेर आउनको लागि त्यो भयो पार्ट, होइन? अनि अर्को भनेको चाहिँ ग्रुप्स एन्ड कम्युनिटिज छ हाम्रोमा। ग्रुप्स एन्ड कम्युनिटिज कस्तो छ भने चाहिँ अब सपोज कोही मान्छे इन्डियामा छ, इन्डियाबाट युएस आउन खोजिरहेको छ, इन्डियाबाट स्टुडेन्ट भिजामा, होइन, कम्प्युटर साइन्सको लागि एक्स एन्ड एक्स युनिभर्सिटीमा सपोज अब युटी अस्टिनमा आउन खोजिरहेको छ भने so you go there, fill out the information, होइन, केस वाइजमा। र पर्सनलाइज छ हाम्रो प्लेटफर्म चाहिँ, so you'll be auto joined in all those different groups के। सो अब इन्डियाबाट छ भने इन्डियाको ग्रुपमा you'll be auto joined, F1 student F1 भिजाको छ भने F1 भिजामा you'll be auto joined होइन, कम्प्युटर साइन्सको अटो जोइन्ड। सो अब सोध्न मन लाग्यो कि मैले के के इलेक्टिभ कोर्सेसहरू लिन मिल्छ कम्प्युटर साइन्समा, यो कोर्स कस्तो थियो, यो प्रोफेसरको रिभ्यू कस्तो छ थियो भने कम्प्युटर साइन्सको ग्रुपमा गएर you can put it in होइन। सबै युनिभर्सिटिजको कम्प्युटर साइन्स मेजरको ग्रुप हुन्छ त्यो। अब जेनरल क्वेसन सोध्नु छ भने चाहिँ you can go to feed, अनि फिडमा पोस्ट गऱ्यो भने चाहिँ अल the अडियन्सेसहरूले पाउन सक्नुहुन्छ त्यो होइन। So it's a one stop platform जहाँ चाहिँ जे पनि क्वेसन होस्, you don't have to wander around and look for different groups के। गएर अब फेसबुकमा ऱ्यान्डम एउटा कुनै ग्रुपमा पोस्ट गर्यो अनि वेट गर्यो, maybe I'll get some answer from people होइन, आउँछ आउँदैन थाहा छैन, आएको answer how much will it be helpful, you don't know. But त्यहाँ गयो भने चाहिँ there are people who have been through it, who have experienced it, अनि उनीहरूले आफ्नो लाइफको एक्सपिरियन्स सेयर गरेर they can give you guidance. So त्यो भयो groups and communities. So communities चाहिँ अर्को भनेको अकाउन्ट टाइपमा रिलेटेड छ, स्टुडेन्ट अकाउन्ट टाइप हो कि अब कसैले चाहिँ पर्म फाइल गर्नु, यो टर्म अलिकति भेग हुनसक्छ कतिजनाको लागि, तर अकाउन्ट टाइपमा छ कम्युनिटिज चाहिँ base. So it's one all in one platform इमिग्रेसनको लागि जे पनि रिसोर्सेस, हेल्प, कन्टेक्स्ट चाहिन्छ त्यो चाहिँ त्यहाँ छ। र अर्को कुरा के भन्छु भने हामीलाई फिडब्याक्सहरू टन्नै आएको छ र मान्छेहरू कन्सल्टेन्सीमा जानुहुन्छ नि होइन काम खोज्नको लागि, र हामीलाई कन्सल्टेन्सीबाटै फिडब्याक आएको छ कि this is so helpful for us, हाम्रो काम पनि एकदमै इजी बनाएको छ भनेर। So you guys can get very immediate raw access to that data जुन चाहिँ कन्सल्टेन्सीले युज गर्नुहुन्छ। सो आफू आफ्नो करियरमा चाहिँ आफूले इन्फर्मड डिसिजन लिनको लागि चाहिँ just very go to place भन्छु।
र मैले यहाँ जस्तो भ्युवरहरूको लागि अलिकति क्ल्यारिफाई गर्न चाहेँ होइन, यो चाहिँ अहिले विशेष गरी युएसको इमिग्रेसनको कुरा गर्दैछौँ हामीले अहिले इमिग्रेसन डेटा भन्दाखेरि होइन।
हजुर
र अर्को कुरा
हजुर हजुर, यो चाहिँ स्पेसिफिकली युएसकै इमिग्रेसनको हो।
युएसकै हो। अनि अर्को एउटा पनि दर्शकहरूलाई यहाँ कन्फ्युजन नहोस् कि हामीले जुन कन्सल्टेन्सी भनेर कुरा गरिरहेको छौँ यो चाहिँ युएसमा जब प्रोभाइड गर्ने कन्सल्टेन्सीको कुरा गरिरहेको छौँ, नेपालको एजुकेसन कन्सल्टेन्सीको होइन होइन।
करेक्ट, हजुर त्यो पनि हो।
अब अर्को सोध्न मलाई, अब यो टुलको यदि हेरिरहनु भएको भ्युवर्सहरूले यदि ट्राई गर्न चाहनुहुन्छ भने म तल डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, तपाईँहरूले गएर ट्राई गर्न सक्नुहुन्छ। यसमा अहिले कुनै पनि तपाईँले फ्री भर्जनहरू मजाले चलाउन सक्नुहुन्छ, पछि प्रिमियम लिनु पऱ्यो भने बल्ल पेड भर्जन छ, तर फ्री भर्जनबाट पनि धेरै कुरा गर्न सक्ने रहेछ, मैले हेरिसकेँ होइन। र त्यो म त्यसको लिङ्क तल डिस्क्रिप्सनमा पनि हालिदिन्छु। र बहिनीले एउटा अब अर्को मलाई सोध्न मन लागेको कुरा भनेको अब यो तिनवटा कुराहरू कसरी ब्यालेन्स गरिरहेको छौ होइन, एउटा फुल टाइम जब छ, त्यसपछि मास्टर्स पनि पढिरहेको छौ र side by side case study पनि गरिरहेको छौ होइन, यो एउटा प्लेटफर्म पनि बनाइरहेको छौ, कसरी गरिरहेको छौ यो तिनवटा एकैचोटि कसरी ब्यालेन्स गरिरहेको छौ?
हजुर हजुर, Balance is tough. First word नै त्यही भन्छु। I get this question all the time and it's very tough. मेरो स्केड्युल म बिहान 6 बजे उठेदेखि बेलुका 12-1 बजेसम्म नन स्टप, मेरो नन स्टप नै हुन्छ होइन। There are lots of sacrifices I have made होइन, there are lots of sacrifices in terms of like entertainment होइन, अब कति पिपलहरू पनि होइन, सो धेरै सेक्रिफाइसेसहरू छ त्यसमा यहाँसम्म आउनको लागि होइन। सो टाइम ब्यालेन्स मेरो त एकदम हेक्टिक छ। I have every second counts, just like how every penny counts, every second counts for me होइन। मेरो एक मिनट पनि एकदमै भ्यालुएबल हुन्छ। मेरो विकेन्डमा पनि म त्यत्तिकै बिजी हुन्छु, बिहान उठेदेखि अब कहिले भिडियो बनाएँ, कहिले के गर्यो, कहिले के गर्यो होइन, जस्ट प्याक नै छ। र एउटा कुरा चाहिँ के भन्छु भने मान्छेले कतिजनाले भन्नुहुन्छ कि मसँग I don't have time for it भन्नुहुन्छ कि केही पनि कुरालाई, तर म के भन्छु, मेरो सोचाइ के छ भने नि, if it's on your priority list you will make time for it क्या। It's just not on, simply केही कुरालाई टाइम छैन भने it's not on your priority list भन्छु कि म चाहिँ होइन। If it's on your priority list you will make time for it somehow. So त्यही नै हो, मेरो हेक्टिक स्केड्युल छ, somehow I'm being able to balance it out. Sometimes कहिलेकाहीँ बर्नआउट पनि हुन्छ त्यो गर्दाखेरि, तर I'm doing my best to keep up and going.
र बहिनीलाई एकदमै धेरै शुभकामना छ यी तिनैवटा कुरामा। बहिनीको पढाइ पनि राम्रो होस् अगाडि होइन, फुल टाइम जब पनि राम्रो हुँदै जाओस्। र केस वाइज चाहिँ म एकदमै फलो गर्नेछु पर्सनल्ली पनि, मलाई पनि आफू पनि अब यही स्टडी अब्रोड रिलेटेड भिडियोहरू बनाइरहेको भएर केस वाइज चाहिँ मैले एकदमै इन्ट्रेस्टिङ लागेको थियो मलाई पहिला बनाउन सुरु गरेदेखि नै होइन, त्यस पनि एकदमै राम्रो हुँदै जाओस् अगाडि होइन। र भ्युवर्सहरूले पनि ट्राई गर्नु होला, म लिङ्क तल डिस्क्रिप्सनमा हालिदिन्छु, केस वाइज गएर ट्राई गर्नु होला। र समयको लागि एकदमै धेरै धेरै धन्यवाद बहिनी, र बेस्ट अफ लक फ्युचरको लागि, सबै कुरा राम्रो सोचे जस्तै अगाडि बढोस्।
Thank you so much दाइ, होइन, thank you so much. म अलिकति मेरो लाइफको स्टोरी सेयर गर्न पाएँ, होइन, त्यसको लागि thank you so much. अनि भ्युवर्सहरूलाई if you guys wanna connect with me through LinkedIn, please go for it. मेरो नाम सर्च गर्नुभयो भने भेट्नुहुन्छ। र यति भन्न चाहन्छु कि please like, share and subscribe विदेशमा नेपाली च्यानल। Thank you.
र आशा छ आजको भिडियो एकदमै जानकारीमूलक लाग्यो होला र भिडियोको मेसेज तपाईँले पाइहाल्नुभयो होला, होइन। बाहिर गइसकेपछि एउटा स्टुडेन्ट फेजमा भनेको सबैले स्ट्रगल गर्ने नै हो, तर जबसम्म हामीले एउटा जुन आफ्नो पढ्ने गोल हो त्यो गोललाई चाहिँ छाड्दैनौँ तबसम्म हामी एउटा बाटोमा पुग्छौँ अन्तमा गएर। तर तपाईँ अब गाह्रो भयो मलाई भनेर पढ्नै छाड्ने गर्नुभयो भने चाहिँ पछि गाह्रो हुनेछ। र बहिनीको स्टोरीले मलाई जहाँसम्म लाग्छ धेरैजनालाई इन्सपायर गर्नेछ, होइन। चाहे त्यो नेपालबाट भिसा अप्लाई गर्न खोज्नुभएको स्टुडेन्टहरू होस् या त युएसमा गएर स्ट्रगल गरिरहनु भएको स्टुडेन्टहरू हो। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।